के तपाईको बेसी पिसाब हुने समस्या छ? यदि छ भने यो भिडियो तपाईलाई चाहिँ हो। हामीलाई आज एउटा साथीले प्रश्न सोध्नु भएको छ, सर म दैनिकी रात दिन गरेर 3 लिटरभन्दा बेसी पानी पिउने गर्छु। यदि पानी पिइसक्दा 4-5 पटक दिनमा र रातको समयमा पनि 4-5 पटक पिसाब लाग्ने गर्छ। के यतिलाई नर्मल मानिन्छ या कुनै बिमारको लक्षण हुन सक्छ भनेर भन्नुभएको छ। यदि कसैको पिसाब दिनमा 3 लिटरभन्दा बेसी भइरहेछ भने हामीले यसलाई पोलियुरिया भन्ने गर्दछौँ। कमोडहरूमा यदि पिसाब झरेको बेला त्यो पिसाबमा चाहिँ कमिलाले आएर खाइराखेको चाहिँ देख्नुहुन्छ। यो औषधि सुगरको पेसेन्टहरूलाई मात्र नदिकन यो औषधि चाहिँ मुटुको रोगीहरूलाई पनि दिन्छ र यो औषधि किडनी बिरामीहरूलाई पनि दिने गर्दछ। दीर्घकालीन मृगौला रोगको एडभान्स स्टेजमा चाहिँ पिसाबको मात्रा घट्दै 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 जान्छ, तर दीर्घकालीन मृगौला स्टेजको एकदमै अगाडिको स्टेजमा चाहिँ पिसाबको मात्रा एकदमै बेसी भइरहेको जस्तो चाहिँ हुने गर्दछ। यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यो भिडियोलाई एउटा लाइक गर्नुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हाम्रो साथीको प्रश्नको उत्तर यो भिडियोको म अन्तिममा चाहिँ दिने गर्छु, सो यो भिडियो पुरा हेरिदिनु होला। यो बेसी पिसाब हुने धेरै मान्छेको समस्या हुने गर्छ, जसको कारणले गर्दाखेरि मान्छेमा के अप्ठ्यारो परिदिन्छ भने यदि कोही मान्छे अलिकति टाढा जानुपर्ने हुन्छ या अलिक लामो समयसम्म काम गरिराख्नुपर्ने हुन्छ, सो त्यस्तो समयमा के हुन्छ भन्दाखेरि पिसाब घरिघरि लाग्दाखेरि उहाँलाई पनि बाथरुम गइराख्नलाई अप्ठ्यारो हुन्छ र कहीँ लामो ट्राभल गर्नु जानु पर्यो भने उहाँले चाहिँ अब के सोच्नुहुन्छ भने ला त्यो ठाउँमा चाहिँ बाथरुम छ कि छैन, त्यहाँ गर्न पिसाब फेर्नलाई ठाउँ छ कि छैन भनेर पनि प्रब्लम भन्ने गर्दछ, जसको कारणले गर्दाखेरि उहाँले आफ्नो नर्मल जीवन बिताउनलाई अलिकति प्रब्लम परिरहेको चाहिँ हुन्छ। यो बेसी पिसाब हुनुलाई हामीले इङ्ग्लिसमा पोलियुरिया भनेर भन्ने गर्दछौँ। अर्थात् हामीले मेडिकल टर्म्समा चाहिँ यदि कसैको पिसाब दिनमा 3 लिटरभन्दा बेसी भइरहेछ भने हामीले यसलाई पोलियुरिया भन्ने गर्दछौँ। तर कोही कोही मान्छेको चाहिँ 15-20 लिटरसम्म पनि पिसाब चाहिँ हुनसक्छ। र यो जुन समस्या छ, यो जुन पिसाब बेसी हुनुको समस्या हामीले चाहिँ जुन घरिघरि थोरै थोरै मात्रामा पिसाब भइरहेछ त्योबाट चाहिँ छुट्याउनु पर्ने चाहिँ हुन्छ। किनभने मान्छेहरू आउँदाखेरि उहाँले जुन पिसाब बेसी भयो भनेर जुन भन्नुहुन्छ त्यति बेला चाहिँ बरु थोरै थोरै मात्रामा गइराख्नु पर्नेलाई पनि उहाँले चाहिँ पिसाब बेसी भयो भनेर भन्नुहुन्छ। तर हाम्रो आजको यो टपिक जुन छ पोलियुरिया, यसमा चाहिँ धेरै नै पिसाब हुनु, थोरै थोरै मात्रामा होइन, नर्मल मात्रा अथवा बेसी मात्रामा चाहिँ घरिघरि गइराख्नु चाहिँ हो। यसलाई हामीले दुई भागमा विभाजन गर्न सक्छौँ। नम्बर 1 भनेको चाहिँ अस्मोटिक डायुरेसिस अथवा सल्युट डायुरेसिस, नम्बर 2 भनेको चाहिँ वाटर डायुरेसिस। अब के हो त यिनीहरू भन्दाखेरि अस्मोटिक डायुरेसिस अथवा सल्युट डायुरेसिस भनेको हाम्रो यदि शरीरमा फोहोरको मात्रा बेसी छ भने त्यो बेसी फोहोरलाई चाहिँ हाम्रो शरीरबाट बाहिर निकाल्नलाई चाहिँ पानी बेसी चाहिने गर्दछ र यही पानी बेसी आउँदाखेरि चाहिँ बेसी पिसाब हुन थाल्छ। यसलाई चाहिँ हामीले सल्युट अथवा अस्मोटिक डायुरेसिस भन्ने गर्छौँ। तर अर्को यो वाटर डायुरेसिस भन्ने कस्तो हो भनेर भन्दाखेरि यसमा चाहिँ पानी हाम्रो शरीरले एब्जर्ब गर्न नसक्ने, जुन पानी हामीले पिएको त्यो मृगौलाले एब्जर्ब गर्न नसकिसकेपछि त्यसलाई चाहिँ पिसाबको माध्यमबाट फाल्न थाल्छ। यसमा फोहोर फाल्ने होइन, यसमा चाहिँ पानी मात्र फाल्न थाल्छ। सो यो भनेको चाहिँ वाटर डायुरेसिस हो। नम्बर 1मा हामी सल्युट डायुरेसिस अथवा अस्मोटिक डायुरेसिसको बारे कुरा गरौँ। सो नम्बर 1 कज के हुन्छ त यसमा भन्दाखेरि मधुमेहको रोग। जब हाम्रो शरीरमा सुगरको मात्रा बढ्दै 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 जान्छ त्यति बेला अब सुगरलाई त हाम्रो शरीरले नियन्त्रणमा राख्नुपर्ने हुन्छ र यो नियन्त्रणमा कसरी राख्छ भन्दाखेरि हाम्रो बडीले चाहिँ पिसाबको माध्यमबाट बाहिर फ्याल्ने गर्दछ। जस्तै कतिपय मान्छेहरूको चाहिँ डायबिटिज फेला कसरी पर्छ भन्दाखेरि पिसाब उहाँले बाथरुममा फेर्दाखेरि कमोडहरूमा यदि पिसाब झरेको बेला त्यो पिसाबमा चाहिँ कमिलाले आएर खाइराखेको चाहिँ देख्नुहुन्छ। भनेको यदि तपाईँको चाहिँ शरीरमा एकदमै बेसी सुगर छ भने, एकदमै बेसी चिनी छ भने त्यो पिसाबको माध्यमबाट बाहिर जान्छ र यो बाहिर गइसकेपछि त्यसै किराहरूले आएर त्यो चिनीलाई खान थाल्छ। सो यो चाहिँ नम्बर 1 कजमा पर्ने गर्दछ। अर्को भनेको चाहिँ यदि हामीले कसैलाई सुगरको औषधि दिइरहेछौँ, जस्तै इम्पाग्लिफ्लोजिन, डापाग्लिफ्लोजिन या कानाग्लिफ्लोजिन भन्ने औषधि छन्, यिनीहरूले के गरिदिन्छ भनेर भन्दाखेरि तपाईँको सुगरलाई नियन्त्रणमा कसरी राख्ने भनेर भन्दाखेरि यो औषधिले चाहिँ पिसाबको माध्यमबाट सुगर बाहिर फालिदिन्छ। यो औषधि सुगरको पेसेन्टहरूलाई मात्र नदिकन यो औषधि चाहिँ मुटुको रोगीहरूलाई पनि दिन्छ र यो औषधि किडनी बिरामीहरूलाई पनि दिने गर्दछ, किनभने यसको फाइदा मुटु र किडनीमा चाहिँ एकदमै बेसी हुने भएको हुनाले।
डायबिटिज नभए तापनि हामीले यो औषधि चाहिँ चलाउँछौँ र यसबाट जुन पिसाबमा सुगर बाहिर जान्छ त्यति बेला चाहिँ बेसी पानी पनि बाहिर जाने गर्दछ। अर्को के कारणले गर्दा हुन्छ भनेर भन्दाखेरि चाहिँ युरिया डायुरेसिस। यसमा के हुन्छ त भनेर भन्दाखेरि यदि कसैको मृगौला बिग्रेको छ, आकस्मिक बिग्रेको छ अथवा हामीले चाहिँ अक्युट किडनी इन्जुरी भन्ने गर्दछौँ, त्यति बेला के हुन्छ भनेर भन्दाखेरि उहाँको चाहिँ मृगौलाले फोहोर बाहिर फाल्न नसकेपछि यो फोहोर चाहिँ बिस्तारै शरीरमा थुप्रिँदै जान्छ। यसमा युरिया पनि पर्छ, यसमा क्रियाटिनिन भन्ने पनि पर्छ। तर जब हामीले चाहिँ यो किडनी फेलियरलाई औषधिको माध्यमले अथवा विभिन्न कारणले चाहिँ हामीले यसलाई समाधान जब गर्छौँ त्यति बेला चाहिँ मृगौला फेरि आफ्नो ठिक ठाउँमा आउँछ। सो यही बेला जब रगतमा फोहोर बेसी भइरहेको बेला जब किडनी ठिक हुन्छ त्यति बेला यो फोहोरलाई चाहिँ फाल्नलाई पिसाब चाहिँ बेसी हुने गर्दछ। यसलाई चाहिँ हामीले युरिया डायुरेसिस भन्ने भन्ने गर्दछौँ। यो युरिया डायुरेसिस अरू कुन कुन कन्डिसनमा हुन्छ भनेर भन्दाखेरि यदि कसैको चाहिँ मसल टुक्रिरहेछ, यदि कसैको चाहिँ मसलहरू ब्रेकडाउन भइरहेछ भने त्यहाँबाट पनि युरिया आउने गर्दछ, जसको कारणले गर्दा पिसाब बेसी आउँछ। अथवा यदि कसैले एकदमै बेसी प्रोटिन खाइरहेछ र शरीरमा चाहिँ युरिया भन्ने एकदमै धेरै जेनेरेट भइरहेछ भने त्यसलाई पनि शरीरबाट बाहिर फ्याल्नलाई पिसाब बेसी हुने गर्दछ। त्यसपछि तेस्रो नम्बरमा सोडियम डायुरेसिस। यो भनेको के हो भनेर भन्दाखेरि यदि कोही मान्छे हस्पिटलमा भर्ती भइरहेछ र उहाँलाई चाहिँ बेसी सलाइन पानीहरू चढाइरहेछ, शरीरमा नुनको मात्रा एकदमै बेसी गरिदिएछ भने अब यो नुनलाई पनि शरीरबाट बाहिर फ्याल्नलाई चाहिँ पिसाबको मात्रा एकदमै बेसी हुनुपर्छ र बाहिर फाल्दाखेरि पिसाब एकदमै बेसी बेसी भइरहेको जस्तो चाहिँ हुने गर्दछ। र अर्को, यदि कसैको टाउकोमा चोटहरू लागेको छ र उहाँलाई चाहिँ हस्पिटलमा भर्ती गरेको छ, उहाँको चाहिँ टाउकोमा चोट लागेर चाहिँ दिमाग, मस्तिष्क, ब्रेन त्यो सुन्निन नदिनलाई चाहिँ एउटा केमिकल अथवा एउटा औषधि हामीले दिन्छौँ जसको नाम चाहिँ म्यानिटोल भन्ने हो। यो म्यानिटोल पनि हाम्रो शरीरमा जब जान्छ त्यो रगतबाट चाहिँ पिसाबको माध्यमबाट बाहिर जाने भएको हुनाले यसले पनि एकदमै पानी तानेर बाहिर लगिदिन्छ। सो यो चाहिँ सबै अस्मोटिक डायुरेसिसमा पर्ने गर्दछ। सो हामीले अगाडि भने जस्तै एउटा मधुमेहको रोग, एउटा युरिया हाई भयो भने एउटा चाहिँ सोडियम डायुरेसिस र अर्को कुनै औषधि म्यानिटोलहरू युज गर्यो भने पिसाबको मात्रा एकदमै हाई हुने गर्दछ। अब अर्को कन्डिसन भनेको वाटर डायुरेसिस। अगाडिको अस्मोटिक डायुरेसिस भनेको जस्तै यो चाहिँ अब वाटर डायुरेसिस। अघि चाहिँ फोहोरलाई शरीरबाट बाहिर फाल्नलाई चाहिँ पिसाब बेसी हुने हो भने यसमा चाहिँ हाम्रो मृगौलाले पानीलाई चाहिँ एब्जर्ब गर्न नसकेर पिसाब चाहिँ बेसी हुने हो। यसमा के पर्छ, कस्तो कस्तो कन्डिसन पर्छ भन्दाखेरि नम्बर 1 साइकोजेनिक पोलिडिप्सिया। यो चाहिँ युजली केटी मान्छेमा हुन्छ र कसैको यदि मानसिक प्रब्लम छ भने त्यो उहाँहरूमा चाहिँ हुने गर्दछ, जसको कारणले गर्दाखेरि उहाँले चाहिँ बेसी पानी पिइराख्नु पर्ने जस्तो उहाँलाई अनुभव हुन्छ र बेसी पानी जब उहाँको शरीरमा जान्छ त्यति बेला चाहिँ उहाँको पिसाब चाहिँ बेसी हुने चाहिँ गर्दछ। यसलाई चाहिँ हामीले साइकोजेनिक पोलिडिप्सिया भन्ने भन्ने गर्दछौँ। अर्को कन्डिसन भनेको यदि कसैको मस्तिष्क या टाउकोमा चोटपटक लागेको छ, हेड ट्रमा भएको छ अथवा ब्रेनमा कुनै क्यान्सरहरू पलाइरहेछ अथवा ब्रेनमा कुनै इन्फेक्सन्सहरू भइरहेछ भने त्यसबाट एउटा जुन दिमागबाट एउटा हर्मोन आउँछ, एन्टिडायोटिक हर्मोन भन्ने एउटा जुन आउँछ, त्यो त्यहाँबाट आउनै सक्दैन। नआइसकेपछि त्यसले चाहिँ मृगौलामा चाहिँ काम गर्न सक्दैन र यो हर्मोनको मेन काम भनेको चाहिँ पानीलाई चाहिँ एब्जर्ब गरिराख्ने चाहिँ हो। यदि यहाँतिर पानी एब्जर्ब गर्न सकेन भने चाहिँ यो बिस्तारै पिसाबको माध्यमबाट बाहिर जान्छ र पिसाब बेसी भइराखेको चाहिँ हुन्छ। अर्को कारण भनेको चाहिँ यदि यही हर्मोन दिमागबाट राम्ररी निस्किरहेछ तर मृगौलामा चाहिँ अब काम गर्न सकिरहेको छैन। अब यो के के कारणले गर्दा हुन्छ भने कुनै एन्टिभाइरल औषधिहरू जस्तै फर्स्ट कार्नेट भन्ने औषधिहरू छन्, त्यसपछि एन्टिब्याक्टेरियलहरू, यसमा चाहिँ ओफ्लोक्सासिन भन्ने औषधि, यो चाहिँ युजली हामी पिसाबको इन्फेक्सनमा चलाउने खालको औषधि हो, अथवा कुनै एन्टिफङ्गल भनेको ढुसीको अगेन्स्टमा काम गर्ने एम्फोटेरिसिन बी भन्ने औषधि, यिनीहरूले के गर्छ भन्दाखेरि जुन दिमागबाट यो हर्मोन आउँछ त्यसलाई चाहिँ काम गर्न दिँदैन मृगौलामा, जसको कारणले गर्दा मृगौलाबाट पानी रिटेन गर्न सक्दैन र पिसाबको माध्यमबाट बाहिर गएर एकदमै पिसाब बेसी भइरहेको चाहिँ हुने गर्दछ। त्यस्तै गरी यदि शरीरमा कसैको अब क्याल्सियमको मात्रा एकदमै बेसी भइरहेछ भने हाई क्याल्सियम जुन 12 mg per dL भन्दा पनि बेसी छ, त्यस्तो कन्डिसनमा चाहिँ मृगौलाले चाहिँ पानीलाई चाहिँ एब्जर्ब गर्न सक्दैन, रिटेन गर्न सक्दैन र यो चाहिँ मृगौलाबाट बाहिर फैलिरहेको चाहिँ हुनसक्छ। यस्तै गरी पोट्यासियम, शरीरमा जुन यो पोट्यासियम भन्ने नुन छ यो नर्मली 3.5 देखि 5.5 सम्म हुनुपर्ने, यदि उहाँको चाहिँ 3.5बाट घटेर 3 सम्म पुगेको छ अथवा त्योभन्दा तल पुगेको छ भने यसले पनि मृगौलाबाट पानीलाई एब्जर्ब गर्न चाहिँ दिँदैन, जसको कारणले गर्दा हामीले जति पानी पिइरहेको हुन्छौँ त्यो चाहिँ पिसाबबाट यत्तिकै बाहिर लिक भइरहेको चाहिँ हुने गर्दछ। र अर्को भनेको यदि मृगौलामा प्रब्लम पर्न थाल्यो, यदि दीर्घकालीन मृगौला रोगको चाहिँ इनिसियल स्टेजेसहरू आउन थाल्यो भने नर्मली मृगौलाले के गर्छ भने चाहिँ पानीलाई एब्जर्ब गर्ने, सोडियमलाई एब्जर्ब गर्ने, नाना थरीको केमिकललाई चाहिँ एब्जर्ब गर्ने गर्दछ। तर जब मृगौलामा समस्या पर्न थाल्छ त्यति बेला के हुन्छ भने भन्दाखेरि मृगौलाले यो सबै एब्जर्ब गर्न सक्दैन, उसले एब्जर्ब गर्ने शक्ति हराएर जान्छ र एब्जर्ब गर्ने शक्ति हराइसकेपछि यो सबै चिजहरू जुन शरीरलाई चाहिन्छ त्यो चाहिँ पिसाबको माध्यमबाट बाहिर पठाउन थाल्छ। सो त्यसको कारणले गर्दाखेरि दीर्घकालीन मृगौला रोगको एडभान्स स्टेजमा चाहिँ पिसाबको मात्रा घट्दै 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 जान्छ, तर दीर्घकालीन मृगौला स्टेजको एकदमै अगाडिको स्टेजमा चाहिँ पिसाबको मात्रा एकदमै बेसी भइरहेको जस्तो चाहिँ हुने गर्दछ। सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई चाहिँ कुनै प्रश्नहरू छ भने तल कमेन्टमा लेखिदिनु होला र तपाईँलाई यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा आज म तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्ते।